एकता नै राष्ट्र निर्माणको एउटा बलियो आधार हो। यस्तै सफलताहरू जोड्दै गएर नेपाल एउटा सफलताको देश हुनेछ।
कुहिरोको बेलामा पनि चल्ने।
समयमा चाहिँ सकाउन नसक्ने, काममा चाहिँ व्यवधानहरू आउने भएको कारणले गर्दाखेरि
सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ।
सम्पत्ति शुद्धिकरण भनेको प्रहरीले झोक चल्ला साथ जसलाई पनि लगाइदिन्छ भन्ने एउटा मिसपर्सेप्सन जुन विकास भएको छ त्यो कुरो सत्य होइन।
निर्बाध रूपमा देशमा बस्न पाउने हक हो, त्यसलाई चाहिँ पूर्ण रूपमा इम्प्लिमेन्टेसन हुने गरी आउँछ।
हक हस्तान्तरण भइरहेको छैन भन्ने सवालमा मधेस प्रदेश मात्र होइन, सातवटै प्रदेशले एकजुट भएर एउटै स्वरमा आवाज उठाइरहेका छन्।
त्यो 10 फिट मुनिबाट हेऱ्यो कान्लोमा आएपछि यो चाहिँ यो
पब्लिक लेभलबाट साथीहरूले यत्रो मेहनत गर्नुभएको छ, यत्रो रोजगार पनि सिर्जना भएको छ। गभर्मेन्टले पक्का पनि यसलाई चाहिँ नि हेर्नुपर्ने हुन्छ।